ह्वात्तै बढेर आयो पेट्रोलको मूल्य। पेट्रोल र डिजेलको मूल्य यथावत, हवाई इन्धनको बढ्यो। ट्रम्पलाई अर्को झट्का, इरान युद्धमा इटालीले पनि आफ्नो भूमि प्रयोग गर्न नदिने। भारतबाट पेट्रोलको 41 रुपियाँ र डिजेलमा 94 रुपियाँ बढेर आयो। नेपालमा कति बढ्यो त मूल्य, यसको पुरा जानकारी। देउवा समूहको बैठकमा नेताहरूको चासो, अदालतबाट आधिकारिकता नपाए के गर्ने? एमाले कार्यकर्ताबाट दुर्व्यवहारमा परेका वृद्धलाई भेट्न गृहमन्त्री सुदन गुरुङ पुगे उनकै निवासमा। देउवा समूहको बैठकमा नेताहरूको चासो, अदालतबाट आधिकारिकता नपाए के गर्ने, कसरी अगाडि बढ्ने? 2046 साल पछिका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनमा पूर्व राजा ज्ञानेन्द्र शाह पर्लान कि नपर्लान? युवा संघ ललितपुरका जिल्ला अध्यक्ष पक्राउ। युवा संघ ललितपुरका जिल्ला अध्यक्ष पक्राउ परे। सरुवा भएको ठाउँमा नजाने कर्मचारीलाई सामान्य प्रशासन मन्त्रीको चेतावनी, मार्ग प्रशस्त गर्न अनुरोध। ईशा मृत्यु प्रकरणमा चारैजना नाबालकलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउने आदेश। यस्ता छन् नेकपा एमाले सचिवालय बैठकका 6 निर्णय। बागलुङ कालिका चैती दशैंमा 37 लाख रुपियाँ भेटी सङ्कलन। इनिसा विक हत्या प्रकरणमा को को पक्राउ परे त, यसको पुरा जानकारी। विभिन्न प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा बदलीसँगै वर्षा र हिमपातको सम्भावना। पूर्व मन्त्रीले कर्मचारीलाई असहयोग सुनाउँदा प्रधानमन्त्री शाहले के भने? प्रधान न्यायाधीश राउत सेना निवृत्त हुँदा सपना प्रधान मल्ल कायम मुकायममा। बीपी राजमार्ग अनिश्चितकालीन बन्द। रक्सोल काठमाडौँ रेल परियोजना अगाडि बढ्दै। पेटीमा हिँडेका वृद्धसँग अभद्र व्यवहार गरेको भन्दै युवा संघ ललितपुरका अध्यक्ष पक्राउ। काङ्ग्रेसको खड्का र एमालेकी शर्मा रिहाईको मागसहित दायर भयो बन्दी प्रत्यक्षीकरणको रिट। छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु। सरुवा भएको ठाउँमा नजाने कर्मचारीलाई सामान्य प्रशासन मन्त्रीको कडा चेतावनी। अध्यक्ष ओली चिकित्सकको निगरानीमा पित्तथैलीमा पत्थरी र पेसाबमा संक्रमण। काङ्ग्रेस नेता राहुलले भने देउवा दाईको के आफ्नै सम्पत्ति छ र भाउजूको दाइजो हो। एमाले कार्यालयमा लुगा खोलेर आओ आओ भन्दै भिड्ने सुरज खड्काको प्रेस पास रद्द। शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा कुन कुन नेता पर्दैछन् त? एकैतिरबाट बालेन सरकारको 3 निशाना। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज राणा देउवा फस्दै। सत्र मुख्यालयमा गृहमन्त्री गुरुङको 8 घण्टा के के गरे त काम? विभिन्न प्रदेशको पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र वर्षाको सम्भावना। र देउवा पक्षको बैठकमा जीवनबहादुर शाहीको जिकिर, समानान्तर गतिविधि नगरौँ, सके मिलौँ नत्र अर्को पार्टी खोलौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भए पनि उपभोक्ताको हितलाई ध्यानमा राख्दै पेट्रोल र डिजेलको मूल्य यथावत राखेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य भने बढाइएको छ। पेट्रोल, डिजेल र मट्टीतेल एलपी ग्यासको खुद्रा मूल्यमा भने हालै कुनै परिवर्तन नगरेको जनाइएको छ। यो नयाँ मूल्य समायोजन चैत्र 18 गते बिहान 1 बजेदेखि लागू हुने निगमले जनाएको छ। यद्यपि आन्तरिक हवाई इन्धनको मूल्य भने घटाइएको छ। मध्यपूर्वको युद्धका कारणले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा निगमलाई पछिल्लो 15 दिनमा 21 करोड रुपियाँ घाटा भएको जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य पनि बढेको अवस्थामा निगमले उपभोक्ताको हित र वित्तीय सन्तुलन कायम गर्न यो निर्णय लिने जानकारी दिएको जिकिर गरिएको छ। त्यस्तै नेकपा एमालेको दुर्व्यवहारमा परेका वृद्धलाई भेट्न गृहमन्त्री सुदन गुरुङ उनकै निवासमा पुगेका छन्। उनलाई दुर्व्यवहार गर्ने रामशरण शर्मा बजगाई पक्राउ परेको केही समयपछि नै गुरुङ उनलाई भेट्न निवासमा पुगेका छन्। गृहमन्त्री गुरुङलाई आफू पीडित हुँदा यसरी तुरन्तै एक्सनमा उत्रिएर साथ दिएको भन्दै ज्येष्ठ नागरिकले धन्यवाद ज्ञापन गरेका छन्। उता सामान्य प्रशासन मन्त्रालयले सरुवा तथा काजमा खटाएका कार्यालयमा जान नमान्ने कर्मचारीलाई मार्ग प्रशस्त गर्न चेतावनी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार 63 जना उपसचिवको सरुवा गरेको थियो भने मंगलबार 6 जना सचिवको सरुवा गरेको छ। उक्त अघि रिक्त रहेका नगरपालिका तथा उपमहानगरपालिकामा खटाइएका कर्मचारी काठमाडौँ बाहिर जान आनाकानी गरेपछि सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले मार्ग प्रशस्त गर्न आग्रह गरेकी छन्। मन्त्री रावलले भनिन्, जनतालाई सहज सेवा दिन सरकार जुनसुकै चुनौतीको सामना गर्न पनि तयार छ। सरकारले खटाएको ठाउँमा जान्न भन्ने छुट कसैलाई छैन। नजाने कर्मचारीले मार्ग प्रशस्त गर्नुपर्छ। मन्त्रालयले यसअघि प्रमुख प्रशासकीय अधिकृत बिन रहेका नगरपालिकामा सोमबार, उपमहानगरपालिकामा मंगलबार कर्मचारी पठाएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चिकित्सकको निगरानीमा रहेका छन्। स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका अध्यक्ष ओली हाल चिकित्सकको निगरानीमा रहेको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेडाईले जानकारी दिएका छन्। उनका अनुसार पित्तथैलीमा पत्थरी र पिसाबमा संक्रमण देखिएपछि अध्यक्ष केपी ओलीलाई निगरानीमा राखिएको छ। प्रवक्ता डाक्टर सेडाईले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था भने सामान्य नै रहेको बताएका छन्। अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने सिलसिलामा गत शनिबार प्रहरीले पक्राउ गरेपछि उपचारका लागि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। बालेन शाह नेतृत्वको सरकारले 2048 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक नेतृत्व सहित उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। पहिलो चरणमा 2064 साल यता सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुने भएको हो। दोस्रो चरणमा 2048 सालदेखि 2062 सालसम्मको अवधिमा पदमा रहेकाहरूमाथि छानबिन हुने भएको जनाइएको छ। सम्पत्ति छानबिनका लागि 15 दिनभित्र अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णय सरकारले गरिसकेको छ। 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्था ढलेपछि 2047 सालमा नेपाली काङ्ग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। 2048 सालमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रष्ट बहुमत हासिल गर्दै सरकारको नेतृत्व गरेको थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। 2047 सालदेखि 2062 सालसम्म 15 वर्षमा 15वटा सरकार बन्यो। सो अवधिमा गिरिजाप्रसाद 3 पटक, शेरबहादुर देउवा 3 पटक, सूर्यबहादुर थापा 2 पटक, लोकेन्द्र बहादुर चन्द 2 पटक, कृष्णप्रसाद भट्टराई 2 पटक, मनमोहन अधिकारी 1 पटक प्रधानमन्त्री बने। सोही अवधिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2 पटक आफ्नो सत्ता हातमा लिएका थिए। प्रजातन्त्र पुनर्स्थापना र गणतन्त्र पुनर्स्थापना पूर्व सरकार प्रमुख रहेका मध्ये ज्ञानेन्द्र बाहेक देउवा र चन्द मात्र जीवित छन्। त्यति बेलाका उपप्रधानमन्त्रीहरू पनि अधिकांशको निधन भइसकेको छ। सो अवधिमा धेरै पटक सरकारका उपप्रधानमन्त्री बन्नेमा काङ्ग्रेसका खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, रामशरण महत, गोविन्द बहादुर जोशी, महेश आचार्य, शरदसिंह भण्डारी लगायतका छन्। यस्तै राप्रपाबाट कमल थापा, पशुपति शमशेर राणा, बुद्धिमान तामाङ, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका रहेका छन्। संसदीय राजनीतिको विकृत माओवादीको द्वन्द्व, दरबार हत्याकाण्ड, सांसद किनबेच, राजनीतिक अस्थिरता, भ्रष्टाचार, अनियमितता जस्ता गतिविधि यसै कालखण्डमा भएको राजनीतिक वृत्तमा चर्चा रहेको छ। जनतामा बढ्दै गएको चरम असन्तुष्टिका कारणले त्यसै अवधिमा नेपालबाट राजतन्त्रको अन्त्य भएको थियो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री राज दरबार सम्बन्धी राष्ट्र र रक्षा र परराष्ट्र मन्त्री बनेका थिए। त्यसकारणले पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्न सक्ने सम्भावना देखिएको जिक्र गरिएको छ। उता प्रेस काउन्सिल नेपालको पत्रकार सुरज खड्का सञ्चालन रहेको अनलाइन nppress.com सूचीकरणबाट हटाइएको छ। प्रेस काउन्सिल उक्त अनलाइन मिडियालाई कालो सूचीमा राखेर काउन्सिलको सूचीकरणबाट हटाइएको छ। साथै काउन्सिलले पत्रकार खड्काको प्रेस पास निलम्बनका लागि सूचना तथा प्रसारण विभागमा पत्राचार समेत गरेको छ। गत फागुन 8 गते निर्णय अनुसार कालो सूची र अवज्ञाकारी र कालो सूचीमा राखी सूचीकरणमा समेत हटाइएको साथै सम्बद्ध सञ्चालक र पत्रकार सुरज खड्काको प्रेस पास निलम्बनका लागि सूचना तथा प्रसारण विभाग पत्राचार भएको काउन्सिलको अनुगमन अधिकृत महेन्द्रराज सिंहले जानकारी दिए। खड्काले गत आइतबार एमालेको एक कार्यक्रममा लुगा खोलेर आओ आओ भन्दै एमाले कार्यकर्तासँग भिड्न तम्सिएको भिडियो भाइरल बनेको थियो। उनले एक एक गर्दै भिड्ने भन्दै आफू जिगर भएको बताएका थिए। खड्काले नेपाल प्रेसको नाम जुझ्ने गरी पाठकलाई झुक्क्याउन एनपिल प्रेस नामक अनलाइन दर्ता गराएर विभिन्न विद्यालय, वडा कार्यालय र निजी प्रतिष्ठानमा गएर धम्क्याउने गरेको आरोप लागेको थियो। नेपाल प्रेस यसबारे काउन्सिललाई मौखिक जानकारी समेत केही महिना अगाडि गराएको थियो। उनले क्यामेरा बोकेर अनुमति बिना निजी र सार्वजनिक कार्यालयमा गई दुर्व्यवहार गर्ने गरेको जुरेपछि काउन्सिलले कारबाही अगाडि बढाएको जनाइएको छ। उता नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर शाहीले सकेसम्म मिलेर जान नभए छुट्टै पार्टी खोल्न आग्रह गरेका छन्। असन्तुष्ट पक्षको नेतृत्व गर्दै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको शेरबहादुर देउवा पक्ष बैठकमा बोल्दै शाहीले यस्तो कुरा बताएको जनाइएको छ। धुम्बाराहीमा मंगलबार आयोजित बैठकमा बोल्ने क्रममा उनले समानान्तर गतिविधि गर्न नहुने बताए। यो समानान्तर भन्ने कुरा हुँदैन। उनले गगन थापा, विश्वप्रकाश शर्मा उनीहरूले लगिहाले कि गएर मिलेर जाउँ भनेर त्यसका लागि संवाद अगाडि बढाउँ। संवादमा बस्न मन छैन भन्ने इच्छा छैन भने अर्को पार्टी खोलौँ, यसरी समानान्तर गतिविधि भन्दै नबसौँ शाहीले भनेका छन्। पूर्णबहादुरले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक बोलाएका छन्। यसरी समानान्तर गतिविधि बढ्दै जाँदा काङ्ग्रेसको विवाद निकै पेचिलो बनेर गएको छ।
त्यस्तै इरानसँग युद्ध जारी रहेको अमेरिकाले स्पेनपछि इटालीबाट पनि कूटनीतिक झट्का बेहोरेको छ। युद्धको क्रममा अमेरिकी विमानलाई सिसिल स्थित आफ्नो हवाई अड्डा प्रयोग गर्न दिन इटालीले अस्वीकार गरेको छ। रोइटर्सका अनुसार इटालीले अमेरिकी सैन्य विमानहरूको उडान योजनाबारे जानकारी पाएपछि यस्तो निर्णय लिएको छ। यो अमेरिकाको विमानहरू पश्चिम एसियातर्फ प्रस्थान गर्नुअघि सिसिलको सिङ्गोमा एयरबेसमा अवतरण गर्ने योजना थियो, तर इटालीले यी उडानहरू नियमित र द्विपक्षीय सहयोग अन्तर्गत पर्ने र विमान सम्झौताहरूको दायराभित्र नआउने भन्दै अनुमति दिन अस्वीकार गरेको छ। नेटो गठबन्धनमा रहेको इटाली पनि अमेरिकाको सैन्य सुविधाका लागि असहयोग जनाउने देश बनेको छ। यससँगै स्पेनले पनि इरान युद्धसँग सम्बन्धित कुनै पनि काम कारबाहीका लागि आफ्ना सैन्य अड्डा, हवाई अड्डा प्रयोग गर्न नदिने जनाएको थियो। स्पेनकी रक्षा मन्त्री मार्गरिटा रोबर्टेसले उक्त युद्धलाई अवैध र अन्यायपूर्ण भन्दै आफ्नो अडानमा दृढ रहेको बताएका छन्। इटालीको यस निर्णयले ट्रम्प प्रशासनभित्र थप तनाव उत्पन्न भएको छ। रिपोर्टका अनुसार इटाली र स्पेन जस्ता नेटो सहयोगीहरूले सैन्य सहयोग अस्वीकार गर्दा अमेरिकाले आफ्नो क्षेत्रीय रणनीति कार्यान्वयन गर्न कठिनाई भएको महसुस भएको छ। यद्यपि इटाली सरकारले कुनै आधिकारिक अनुरोध आए त्यसका लागि संसदीय स्वीकृति आवश्यकता पर्ने जनाएको छ। विपक्षी दलहरूले पनि सरकारमाथि अमेरिकी सैन्य प्रयोग गर्न नदिने दबाव बढाइरहेका छन्। इटाली प्रत्यक्ष रूपमा यो युद्धमा तानिन नपरोस् भनेर उनीहरूले चासो देखाएका छन्। इरान र अमेरिकी इजरायल बीचको युद्ध 28 फेब्रुअरी 2026 देखि जारी छ। ट्रम्प प्रशासनले इरानको नौसैनिक र मिसाइल क्षमताको उल्लेखनीय क्षति पुर्याएको दावी गर्दै केही हप्ताभित्र सैन्य अभियान अन्त्य गर्ने संकेत दिएको भए पनि होर्मुज जलमार्ग अझै अपूर्ण रूपमा सञ्चालनमा रहेको छ। त्यस्तै सुर्खेत जिल्ला अदालतले इनिसा विक मृत्यु प्रकरणमा जोडिएका चारजना बालकलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश दीपक ढकालको एक इजलासले उनीहरूलाई थुनामा पठाउन आदेश दिएको छ। चारैजना विरुद्ध जबरजस्ती गर्ने र ज्यान मार्ने उद्योगमा अभियोग पत्र दायर भएको थियो। अदालतका सूचना अधिकारी उज्जवल रावलले घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणका आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामा राखेर मुद्दा अगाडि बढाउने आदेश भएको जानकारी दिएका छन्। यद्यपि कानुनी विवादमा परेका ती बालकलाई कारागार नभई बाल सुधार गृहमा पठाइनेछ। गत 23 फागुनमा विद्यालय जान्छु भन्दै घरबाट निस्किएकी वीरेन्द्रनगर 1 की 16 वर्षीय निशा घर नजिकैको जंगलमा अचेत अवस्थामा फेला परेकी थिइन्। त्यसदिन विद्यालय जान्छु भन्दै घरबाट निस्किएकी निशा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उनलाई कर्णाली प्रदेश अस्पतालमा पुर्याएको थियो। अस्पतालले लगाते उनलाई मृत घोषणा गरेको थियो। सोही दिन घटनास्थलमा उनका प्रेमी भनिएका 16 वर्षीय अनमोल गोलीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। गोलीको बयानपछि थप 3 जना किशोरलाई नियन्त्रणमा लिएर जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनुसन्धान थालेको जनाइएको छ। पक्राउ परेका ती किशोरले इनिसासँग शारीरिक सम्पर्क भएको, अत्याधिक रक्तस्रावका कारणले बेहोस भएको बयान दिएका थिए। उक्त घटनामा प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै आइतबार चारैजना विरुद्ध अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। इनिसा मृत्यु प्रकरणमा न्यायिक निरूपण सुरु भइसकेको भए पनि पीडित परिवारले भने न्यायको लागि आन्दोलन जारी राखेका छन्। घटनामा संलग्नलाई कारबाही नभएसम्म शव नउठाउने अडान लिएका छन्, जसका कारणले इनिसाको शव 24 दिन यता कर्णाली प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद यति बेला सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई वैधता दिएको छ। विशेष महाधिवेशनको पक्षमा नरहेको 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य समितिका सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा दर्ता गराएको रिट चैत्र 22 गते सुनवाई हुँदैछ। फागुन 21 को निर्वाचनका कारणले कांग्रेस भएको अस्थायी युद्ध विराम निर्वाचन परिणाम भङ्ग भएसँगै पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरुद्धमा पूर्णबहादुर खड्काको पार्टीको लेटर हेडमै कार्यवाहक सभापति उल्लेख गरेर वक्तव्य जारी गरेपछि संस्थापक पक्षले कारबाहीको चेतावनी पनि दिएको छ। कारबाहीको चेतावनीका बावजुद खड्काले कार्यवाहक सभापतिको हैसियतमा मंगलबार केन्द्रीय समितिको बैठक बोलाए। बैठकमा महाधिवेशनको पक्षमा नरहेका कांग्रेसका नेताहरू सहभागी भए। बुधबार पनि जारी रहने बैठकमा निर्वाचनको समीक्षा, पार्टीको आन्तरिक व्यवस्थापन र अवस्था, आगामी रणनीतिबारे छलफल भइरहेको छ। बैठकको प्रारम्भमै खड्काले कांग्रेसको विशेष महाधिवेशन अवैधानिक रहे पनि निर्वाचन आयोगले दूषित मनसाय राखेर निर्णय गरिदिएका कारणले पार्टीको आन्तरिक राजनीति कठिन बन्न पुगेको बताए। उनले सर्वोच्च अदालतबाट पार्टीको आधिकारिकता प्राप्त गर्ने आशा बाँकी नै रहेको भन्दै नियमित महाधिवेशन पक्षधरबीच एकता सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। निर्वाचनको परिणाम, पार्टीको आन्तरिक समस्या, भावी रणनीतिको बारेमा छलफल गर्न बोलाएको भन्दै उनले वस्तुनिष्ठ भएर सुझाव दिन आग्रह गरेका थिए। उनले सबै पक्ष सहमति बुझाएको, समानुपातिक सूचीलाई तलमाथि गरेर सांसद छनौटमा अन्याय गरेको भन्दै विशेष महाधिवेशन पक्षधरले टाँगेको भरमको प्रवाह खुलिसकेको बताएका छन्।
आज बिहानै पक्राउ परेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिरी जमानीमा रिहा भएका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई सुविधा नगरबाट पक्राउ गरेको थियो। उनी जेनजी आन्दोलनको बेलामा काठमाडौँको सिडिओ रहेका थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप छ। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले रिजाललाई समेत कारबाहीको सिफारिस गरेको छ, तर उनलाई हाजिरी जमानीमा छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले हामीलाई जानकारी दिएका छन्। त्यस्तै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको क्षेत्रमा आवश्यक अनुसन्धान र कारबाही गरेमा नेपाल खैरो सूची ग्रे लिस्टबाट छिट्टै बाहिर निस्कन सक्ने देखिएको छ। एक वर्ष अघिदेखि Nepal Financial Action Task Force ATF को ग्रे लिस्टमा बालेन सरकारले 100 बुँदे कार्यसूची मार्फत अगाडि बढाउन थालेको भ्रष्टाचार विरोधी कदमले अब नेपाललाई यस सूचीबाट हट्न बल मिल्ने आशा पलाएको छ। सरकारले एकैपटक ठूलो संख्यामा बढाउन थालेको सम्पत्ति शुद्धिकरण कसुर सम्बन्धी अनुसन्धानले यो सम्भावना बढाएको छ। मंगलबार मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले बालेन्द्र शाह नेतृत्वको सरकारले अगाडि सारेको शासकीय सुधार सम्बन्धी कार्यसूचीलाई भ्रष्टाचार नियन्त्रणतर्फको प्रशंसनीय सुरुवात भन्दै स्वागत गरेको छ। संस्थाले मंगलबार जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभाको करिब 2/3 बहुमतसहित गठन भएको नयाँ सरकारले जनताको सुशासनप्रतिको चाहना अनुरूप कार्यसूची ल्याएको उल्लेख गरेको छ। लामो समयदेखि उठाउँदै आएका सुशासन सम्बन्धी अधिकांश विषयहरू समेटेको भन्दै उक्त कार्यसूचीलाई सकारात्मक कदमको रूपमा लिएको उक्त संस्थाले उल्लेख गरेको छ। बालेन सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट नै शासकीय सुधारका 100 सुधारका कार्यसूचीहरू अगाडि सारेको छ। त्यस्तै पूर्व मन्त्री तथा नेपाली कांग्रेसका नेता दीपक खड्काकी श्रीमती विनिता खड्काले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पेश गरेकी छन्। सर्वोच्चमा मंगलबार खड्काले बन्दी प्रत्यक्षीकरणको रिट पेश गरेकी छन्। दीपक खड्काको हकमा निजकी श्रीमती विनिता खड्काले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेको जानकारी गराउँछु, सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भनेका छन्। खड्कालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार पक्राउ गरेको थियो। भदौ 24 गते प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित उनको घरमा जलाइदिएका थिए। उनको घरबाट लाखौं रुपियाँ भेटिएको भन्दै पैसा उडाएको भिडियो पनि त्यति बेला सार्वजनिक भएको थियो। त्यसबेला अनुसन्धान गर्न खड्कालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता बद्री प्रसाद पाण्डेले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिचेको आरोप लगाएका छन्। मंगलबार पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षको केन्द्रीय समिति बैठकको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस विषयमा पार्टीले गम्भीर राजनीतिक समीक्षा गर्ने बताएका छन्। राजनीतिक वृत्तमा साथै कानुनी र मानव अधिकारवादी क्षेत्रबाट समेत यसमाथि प्रश्न उठेको उल्लेख गर्दै उनले पछिल्ला घटनाक्रम बारेमा अनौपचारिक भेला मार्फत छलफल र परामर्श अगाडि बढाइने जानकारी दिएका छन्। गत शनिबार जेनजी आन्दोलन दबाएको आरोपमा प्रहरीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका नेता रमेश लेखकलाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको थियो। उनले पार्टीभित्रको आन्तरिक एकता र राष्ट्रिय राजनीतिका समसामयिक विषयमा छलफल गर्न कांग्रेस नेताहरूको अनौपचारिक भेला आयोजना गरेको बताए। पाण्डेले यस्ता अनौपचारिक छलफलहरूले नागरिक तहमा विश्वास जगाउने र देश निर्माणको बाटोमा सबैलाई गोलबन्द गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै 20,000 घुससहित प्रहरी वृत्त मालीगाउँ वृत्तमा प्रहरी नायक निरीक्षक सही पक्राउ परेका छन्। पक्राउ पर्नेमा 35 वर्षीय सहित दिनेश राउत छन्। उनकै बैंकिङ कसुर सम्बन्धी मुद्दामा जायरवालाको रकम फिर्ता दिलाइदिन सहजीकरण गरिदिने भन्दै 20,000 घुस लिएको आरोप लागेको छ। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको छ। गहना पोखरी स्थित ग्रीन स्टार क्याफेबाट 20,000 घुससहित उनी 5 बजे रङ्गेहात पक्राउ परेको जनाइएको छ। त्यस्तै सडक पेटीमा हिँडडुल गरेको ज्येष्ठ नागरिकमाथि हातपात गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर गोदावरी नगरपालिका 10 टोखेल बस्ने आरबी शर्मा भनिने रामशरण शर्मा बजगाई पक्राउ परेका छन्। नेकपा एमालेको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि त्यसको विरोधमा उत्रिएको एमालेका कार्यकर्ताले उनीमाथि हातपात गरेका थिए। 15 चैत्रमा ती नागरिकमाथि पाटन अस्पताल अगाडि सडक पेटीमा हातपात भएको थियो। पक्राउ परेका बजगाईलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले संविधान संशोधनका लागि औपचारिक रूपमा गृह कार्य थालेको छ। यद्यपि संविधान संशोधन जस्तो गम्भीर र संवेदनशील विषयमा हलुका ढंगले व्यक्ति छनौट भएको भन्दै सरकारवालाहरूले चिन्ता प्रकट गरेका छन्। यस्तो गम्भीर विषयमा प्रक्रिया अगाडि बढाउँदा कानुनका जानकार तथा संसदमै प्रतिनिधित्व गर्ने व्यक्तिको नेतृत्वमा नगरिएको उनीहरूको भनाइरहेको छ। कतै संविधान संशोधनको समग्र विषय नै ओझेलमा पार्न खोजिएको त होइन भन्ने उनीहरूको आशंका रहेको छ। चैत्र 16 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने निर्णय गरेको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधि सहभागी गराइने र प्रक्रिया अगाडि बढाइने निर्णय सरकारले गरेको थियो। उता रूपन्देहीको बुटोल उपमहानगरपालिका 9 इटा भट्टीमा इभी माइक्रो बस र ई रिक्सा आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी ई रिक्सा चालक अर्घाखाँचीको पानी गाउँपालिका 1 घर भई हाल बुटोल 3 गोलपार्क बस्दै आएका अन्दाजी 32 वर्षीय गोविन्द विकको मृत्यु भएको छ। मंगलबार दिउँसो बुटोल 9 इटा भट्टी स्थित भित्री सडकको 3 कुनेबाट बस पार्कतर्फ आउँदै गरेको बाप्र 03001 ज 1229 नम्बरको इभी माइक्रो बस र विपरीत दिशाबाट जाँदै गरेको रा 1 ह 4434 नम्बरको ई रिक्सा आपसमा ठोकिएर दुर्घटना भएको छ। घाइते दुवैजनालाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएकोमा चालक विकको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक निशान्त श्रीवास्तवले जानकारी दिएका छन्। ई रिक्सामा सवार बुटोल 2 महिना बगर बस्ने अन्दाजी 23 वर्षीय कीर्तिका आले घाइते भएकी छन्। उनको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दुवै सवारी इभी माइक्रो बस चालक चितवनको भरतपुर महानगरपालिका 15 रामपुरका 34 वर्षीय सजन परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिना पक्राउ परेर छुटेकी छन्। अन्तर्वार्ता गर्ने भन्दै बोलाएर उनलाई प्रहरीले मंगलबार बिहान 10 बजे अनामनगरबाट पक्राउ गरेको थियो। पक्राउ गर्नुपर्ने कुनै कारण समेत नखुलाई प्रहरीले अपराधीलाई जसरी आफूलाई पक्राउ गरेको तिमिल्सिनाले बताएकी छन्। पक्राउ गरेपछि सोधपुछ छ भन्दै उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा पुर्याएर 3 घण्टा 1 बजेसम्म सोधपुछ गरिएको थियो। त्यसपछि उनलाई कागज गरेर प्रहरीले छाडेको जनाइएको छ। उनी किन पक्राउ परे भन्नेमा प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी पवन भट्टराईले भ्रामक भिडियो पोस्ट गरेको आधारमा पक्राउ गरेको जानकारी दिए। उहाँ तिमिल्सिनाको फेसबुकमा भ्रामक भिडियो पोस्ट भएको थियो। त्यो भिडियो बारेमा सोधपुछ गर्न बोलाएका थियौँ। सोधपुछ गरेर उहाँ जानुभएको छ। उनले भने तिमिल्सिनाले गरेको पोस्टमा नेपाल चीन सीमा नाका बन्द गरिएको भनेर भ्रामक सूचना दिएको भट्टराईले बताएका छन्। तिमिल्सिनाले भने आफूले भ्रमपूर्ण सूचना भन्दा पनि चीन नेपाल सम्बन्धबारे राजनीतिक विचार राखेको बताइन्। उनले श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ लगायतले चीनको सीमानाका बन्द भएको विषयमा आफूले विचार मात्र दिएको बताएका छन्। तर प्रहरीले कुनै अपराधीलाई जसरी व्यवहार गरेर पक्राउ गरेको र सरकारको योजनामा अभिव्यक्ति स्वतन्त्रता बन्द गर्ने कोसिस गरेको बताएका छन्। नेपाल बसेर फेरि तिब्बतको नारा लगाउन नाका भएको नाकाबन्दीमा भनेर हर्क साम्पाङ लगायत दुनियाँले बोलेको थिए। सायद नाका हुनुको कारण त्यही हो, फेरि तिब्बतको नारा पनि होला भन्ने मैले राजनीतिक विचार राखेकी थिएँ, उनले भनिन्। तर मलाई सरकारको योजनामा अन्य कुनै पक्राउ गर्ने कारण नपाएपछि यही न्यु बनाएर पक्राउ गरियो, अभिव्यक्ति स्वतन्त्रता बन्द गर्न खोजे उनले बताएका छन्। प्रवक्ता भट्टराईले प्रहरी अभिव्यक्तिको स्वतन्त्रताको सवालमा जिम्मेवार रहेको बताउँछन्। अभिव्यक्ति स्वतन्त्रताको विषयमा प्रहरी सचेत छ उनले भने, तर तिमिल्सिनाले पोस्टमा भ्रामक सूचना रहेको उनले दावी गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहको अफिसियली फोटो सार्वजनिक गरिएको छ। सचिवालयले आधिकारिक फोटो भनेर दिएको तस्बिरमा बालेनकै पहिरनमा सजिएका छन्। अफिसियल फोटोमा पनि उनको कालो चस्मा परिवर्तन गरेका छैनन्। प्रधानमन्त्रीको अफिसियल फोटोमा कालो चस्मा, कालो टोपी, कालो दौरा सुरुवाल र कोट देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुँदा होस् या सार्वजनिक कार्यक्रममा काले पहिरन रुचाउने बालेनले प्रधानमन्त्री शपथ खान जाँदा लगाएको पोसाकमा नै अफिसियल फोटो समेटिएको छ। बालेन्द्रको ब्रान्ड नै कालो भएको उनको सचिवालयले बताउँछ। सामान्यतया अफिसियल फोटोमा कालो चस्मा प्रयोग गर्ने चलन नभए पनि बालेनले प्रयोग गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल राष्ट्र बैंकको गभर्नर विश्वनाथ पौडेललाई सिंहदरबारमा बोलाएका छन्। प्रधानमन्त्रीको निमन्त्रणामा मंगलबार बिहान गभर्नर पौडेल सिंहदरबारमा गएको उनको सचिवालयले जनाएको छ। तर भेटवार्तामा प्रधानमन्त्री र गभर्नर बीचकै विषयमा छलफल भयो भन्ने सोको जानकारी नदिएको सचिवालयले जनाएको छ। शुक्रबार प्रधानमन्त्री शपथ लिन बालेनले चौथो दिन केन्द्रीय बैंकको प्रमुख गभर्नरसँग भेटवार्ता गरेका हुन्। खास गरी मुलुकको वित्तीय क्षेत्र, केन्द्रीय बैंकले लिने मौद्रिक नीति तथा अरू आर्थिक सुधारका विषयमा प्रधानमन्त्रीले गभर्नरसँग चासो राखेको बुझिएको छ। साथै राष्ट्र बैंकको रिक्त डेपुटी गभर्नरको नियुक्तिको विषयसँगै सरकारको स्पिरिट अनुसार केन्द्रीय बैंक खेल्नुपर्ने भूमिकाको बारेमा प्रधानमन्त्री बालेन शाहले गभर्नर पौडेलसँग ब्रिफिङ लिएको हुन सक्ने उनको सचिवालयको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले पार्टीमा समानान्तर गतिविधि गर्नुभन्दा अलग्गै दल खोल्ने प्रस्ताव गरेका छन्। मंगलबार बसेको देउवा समूहको बैठकमा उनले एकताबद्ध हुन नसके नयाँ दल बनाएर जानुपर्ने धारणा राखेका छन्। यो समानान्तर भन्ने कुरा हुँदैन, पार्टी उनीहरूले लगिहाले कि गएर मिलौँ, त्यसका लागि संवाद अगाडि बढाउँ, संवाद गर्न म बस्न मन छैन, बस्ने इच्छा छैन भने अर्को पार्टी खोलौँ, यसरी समानान्तर गतिविधि भन्दै नबसौँ शाहीले बैठकमा भनेका छन्। त्यस्तै गत 23 र 24 गते भदौको जेनजी आन्दोलन दमनमा संलग्न भएको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक हिरासतमा रहेका छन्। तीन पटक प्रधानमन्त्री भइसकेका नेकपा एमाले अध्यक्ष केपी ओली, पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता लेखकलाई प्रहरीले गत शनिबार हिरासतमा राखेको छ। मंगलबार काठमाडौँका पूर्व सीडीओ छविलाल रिजाललाई समेत प्रहरीले पक्राउ गरेको छ। यी सबै घटनाको अनुसन्धान अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले गरिरहेको छ। घटनाको छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरी बहादुर कार्की आयोगको उनीहरूलाई दोषी देखाउँदै कारवाही गर्न सिफारिस गरेको थियो। आयोगले त्यही प्रतिवेदन मन्त्री परिषद कार्यान्वयन गर्ने निर्णय गरेपछि अहिले धमाधम उच्च पदस्थ व्यक्तिहरू पक्राउ पर्ने क्रम सुरु भएको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री ज्यान सम्बन्धी मुद्दामा प्रहरीले अनुसन्धान गरेको छ। यो अनुसन्धानको लिडकर्ता हुन् काठमाडौँका एसएसपी रमेश थापा। भिभिआइपी पक्राउदेखि उनीहरूमाथिको अनुसन्धान र अबको प्रक्रिया बारेमा केन्द्रित रहेर उनले यस्तो कुराकानी गरेका छन्। प्रस्तुत गरिएको कुराकानीमा उनले केपी शर्मा ओलीलाई अस्पतालले डिस्चार्ज गरे, आफूहरूले हिरासतमा राखेर छानबिन गर्ने बताएका छन्। हामी अहिले अनुसन्धानको प्रारम्भिक चरणमा छौँ। उहाँहरू हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अदालतले 5 दिनको म्याद दिएको छ, उनले बताएका छन्।